छु। कोही साथीहरू, कोही महानुभावहरू, सहरमा बसिरहेका महानुभावहरू गाउँमा केही गर्नुपर्छ भनेर ऊर्जा लिएर आउनु भएको छ। हामी त गाउँमै बसिरहेछौँ, हाम्रो त जाने ठाउँ पनि छैन, हाम्रो त बाध्यतै यहीँ छ, होइन? म लगायत हाम्रो भदौरेवासीको नियति नै त्यस्तै छ अधिकांशको। तर जस्तै पदम कार्की दाईहरू हुनुहुन्छ, जो अहिले चनछापमा एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ कृषि फर्म सञ्चालन गरेर बस्छौँ भनेर एउटा समूह बनाएर गाउँ फर्क अभियानको रूपमा, अब त्यसका विषयमा मान्छेका आफ्नै खालका व्याख्या विश्लेषण, मलाई त्यतातिर जानु छैन। तर उहाँहरूले यो सोच्नु कि उहाँहरू गाउँमा आएर हामी गाउँलेसँग जुटेर, गाउँलेसँग मिलेर यो माटोलाई फेरि एकचोटि उर्वरा बनाएर हरियाली बनाउँछौँ भन्नु उहाँको पनि पाप होइन है। अब सफल हुनु नहुनु त्यो एउटा पाटो हुन्छ, काम गर्दाखेरि सफल पनि भइन्छ, असफल पनि भइन्छ। तर उहाँहरू जस्ता दाईहरू, पदम दाईहरू, भूपेन्द्र दाईहरू, म अरूको नाम त त्यति धेरै जान्दिनँ, उहाँहरूसँग सम्पर्क हुन्छ, काम गरिरहनु भएको छ, सहर छोडेर परिवारमा यति धेरै समस्याहरू छन् त्यही पनि आएर गाउँमा बसिरहनु भएको छ। उहाँहरूले के सोचिरहनु भएको होला भन्ने जस्तो पनि कहिलेकाहीँ लाग्छ। कहिले उहाँहरू पनि छोडेर भाग्नुहुन्छ कि जानुहुन्छ कि भन्ने डर लाग्छ। पदम दाई, एउटा भाइको नाताले भन्छु, अहिले हिम्मत हार्ने बेला भएको छैन, एकजुट भएरै गर्नुपर्छ। तपाईँहरूलाई मेरो हुन त मैले के सहयोग गर्न सक्छु र, तर मनोबल दिने कुरामा चाहिँ म तपाईँहरूको हर हमेसामा हरेक कुरामा अहिलेसम्म तपाईँहरूसँग सकारात्मक छु। तपाईँहरूको उन्नति प्रगति होस् भन्न चाहन्छु र यही माटोमा लडीबुडी गरेर चाहे सकेर जान्छौँ, यही माटोमा लडीबुडी गरौँ भन्ने तपाईँलाई मैले आग्रह पनि गर्छु, होइन?